नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। आजको 6 प्रश्नको विषय रहेको छ नेपालको बदलिदो परराष्ट्र मामिला अथवा अब नेपालको भारत र चीनसँगको सम्बन्ध कस्तो रहनेछ। हामी सङ्घीयतातर्फ उन्मुख भइसकेका छौँ। विश्व बदलिदो परिस्थितिमा नेपालको परराष्ट्र मामिला कस्तो रहनेछ, यो विषयमा आज हामीसँग प्रधानमन्त्री शेरबहादुर देउपाका परराष्ट्र मामिला सल्लाहकार डाक्टर दिनेश भट्टराई हुनुहुन्छ। यहाँलाई स्टुडियोमा स्वागत छ।
धन्यवाद।
र सुशील कोइरालाको कोनी उहाँ परराष्ट्र मामिला सल्लाहकार भएर काम गरिसक्नु भएको छ र संयुक्त राष्ट्रसङ्घका लागि जेनेभाका लागि नेपाली राजदूत भएर काम गरिसक्नु भएको छ र परराष्ट्र मन्त्रालयमा लामो अनुभव सम्हाल्नुभएका डाक्टर भट्टराई परराष्ट्र विश्लेषक पनि हुनुहुन्छ। दर्शकवृन्द, र भर्खरै भारतका विदेश मन्त्री सुषमा स्वराजको भ्रमणलाई अर्थपूर्ण रूपमा लिइएको छ। यो भ्रमणको लागि, सुषमा स्वराजको भ्रमणको लागि सरकारले चाहिँ बोलाएर उहाँ आउनुभएको हो कि अथवा अरू विभिन्न कारणबाट उहाँ आइपुग्नुभयो भन्ने पनि यति बेला अन्यल छ। परराष्ट्रविदहरूले यसलाई अर्थपूर्ण रूपमा व्याख्या गरिरहेको अवस्था छ र नेपालको सम्बन्ध भोलिको दिनमा चीनतिर जाने हो या भारततिर जाने हो, त्यो पनि एउटा दुविधामा नेपाल रहेको छ। राजनीतिक पार्टीहरूको आफ्नै खालको चाहिँ दृष्टिकोणहरू बाहिर आइरहेको छ। डाक्टर भट्टराई, जस्तो यति बेला यहाँ प्रधानमन्त्रीको परराष्ट्र मामिला सल्लाहकार पनि हुनुहुन्छ र प्रधानमन्त्री शेरबहादुर देउवाको कार्यकालको परराष्ट्र सम्बन्ध कस्तो रह्यो? सफल रह्यो, असफल रह्यो, कस्तो रह्यो चाहिँ?
परराष्ट्र सम्बन्ध तपाईँले बडा सान्दर्भिक क्वेसन सोध्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाको कार्यकालमा परराष्ट्र सम्बन्ध का मैले यसलाई तीन चार ग्रुपमा राखेर हेर्न चाहन्छु। पहिले त हामी भन्छौँ परराष्ट्र सम्बन्ध foreign policy begins at home, घरमै सुरु हुन्छ, अथवा foreign policy is an extension of domestic policy. तपाईँको डोमेस्टिक फन्डामेन्टल्स राम्रो नभइकन परराष्ट्र नीति बलियो हुन सक्दैन, राम्रो हुन सक्दैन। त्यसैले अहिले शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुँदाको कार्यकालमा एउटा डोमेस्टिक फाउन्डेसन जुन हो त्यसलाई हामीले मजबुत बनाएका छौँ। लामो सङ्क्रमण काललाई एउटा चाहिँ तीन तहको संविधान बमोजिम तीन तहको चुनाव सम्पन्न गरेर उहाँले एउटा चाहिँ बाटोमा हामीले चाहिँ मुलुकलाई अग्रसर गराएको चाहिँ अवस्था छ। र मैले यसलाई यसरी भनौँ, डोमेस्टिक फन्डामेन्टल्स जुन परराष्ट्र नीतिको डोमेस्टिक फन्डामेन्टल्स हो त्यो एकदम सही बाटोमा चाहिँ अहिले गइरहेको हामी पाउँछौँ। र डोमेस्टिक फन्डामेन्टल्स मध्ये एउटा चाहिँ तपाईँको आर्थिक शक्ति, सुन्नु
तर डोमेस्टिक फन्डामेन्टल्सको कुरा गर्दाखेरि दलहरू बिचको, पार्टीहरू बिचको चाहिँ जुन खालको सम्बन्ध सुमधुर हुनुपर्ने त्यो हुन सकेन।
म आउँदैछु। चुनावपछि हामीले एउटा मुलुकलाई एउटा लामो सङ्क्रमण काललाई चिरेर मुलुकलाई एउटा बाटोमा हामीले चाहिँ लगाएको छ। मतलब यो संविधान अन्तर्गत मुलुक नयाँ बाटोमा अग्रसर छ। मैले डोमेस्टिक फन्डामेन्टल्सको कुरा गरिराख्दाखेरि हामीले प्रजातन्त्रको संस्थागत विकास यसलाई चाहिँ इन्स्टिट्युसनलाइज गर्नेतिर हामी लाग्यौँ, ठिक छ। के त्यो डोमेस्टिक फन्डामेन्टल्स पर्याप्त छ परराष्ट्र नीतिको लागि, बलियो हुनको लागि भन्दाखेरि अर्को चिज चाहिने के छ? इकोनोमिक स्ट्रेन्थ, आर्थिक शक्ति। त्यसैले अहिले यो उत्साहजनक भन्नुपर्छ, सबै पार्टीका, पोलिटिकल पार्टीका घोषणापत्रहरू हेर्दाखेरि, प्रत्येक नेताका भाषणहरू सुन्दाखेरि सबैको चाहिँ अहिले एउटै किसिमको कमन एजेन्डा आइरहेको छ। त्यो बडा उत्साहजनक पनि छ, आर्थिक समृद्धि। अब हामीले राजनीतिक मुद्दा हामीले चाहिँ सेटल गर्यौँ, अबको हाम्रो विकास, अबको हाम्रो बाटो भनेको आर्थिक विकास, समृद्धि भन्ने किसिमको जुन आइरहेको छ त्यसलाई हामीले सबै मिलेर अनि राष्ट्रिय एकता, मेलमिलाप कायम गरेर मुलुकमा एउटा विकासलाई हामीले अगाडि बढाउन सक्नुपर्छ। तब बल्ल परराष्ट्र नीति बाहिर विश्व रङ्गमञ्चमा पनि बलियो भएर आउँछ।
डाक्टर भट्टराई, म एउटा कुरा सोधिहाल्छु, देउबाको कार्यकालमा भारत र चीनसँगको सम्बन्ध अलि उतार चढाव देखेको हो?
अनि अब यसमा तेस्रो उतार चढाव देखिएको छैन। भारत र म आउँदै थिएँ अनि त्यसपछि त्यो मैले एउटा तहको डोमेस्टिक फन्डामेन्टल्सको कुरा गरेँ। दोस्रो तहमा छिमेकीहरूसँगको सम्बन्ध, ठिक छ? शेरबहादुर देउवाको कार्यकालमा एउटा विश्वासमा आधारित सम्बन्ध भएको छ, विश्वासमा आधारित सम्बन्ध अगाडि बढेको छ। अनि तेस्रो तह क्षेत्रीय सहयोग। अहिले तपाईँ हामीलाई थाहा छ 2014मा सार्कको क्षेत्रीय सहयोग सङ्गठन सार्कको यहाँ 18 सार्क समिट भएपछि त्यो त्यत्तिकै अड्केर बसिरहेको छ र त्यसलाई अगाडि कसरी बढाउने भन्ने कुरामा यो अहिले उहाँ संयुक्त राष्ट्रसङ्घको त्यो UNGA चाहिँ जुन हुन्छ त्यसको साइडलाइनमा सार्क सदस्य राष्ट्रहरूका परराष्ट्र मन्त्रीहरूको मिटिङ भएको छ। त्यो एउटा महत्त्वपूर्ण मिटिङ। अलि एकले अर्कासँग नभेट्ने चाहिँ अवस्थामा पनि हामीले पहल गरेर सार्क सदस्य राष्ट्रका
सुशील कोइरालाको पालामा भयो यो कुरा।
18 सार्क समिट सुशील कोइराला प्रधानमन्त्री हुनुहुँदाखेरि सफलतापूर्वक सम्पन्न भयो। त्यसपछि विभिन्न कारणले क्रस बोर्डर टेररिजम पाकिस्तान र इन्डियाको बीचमा जुन किसिमको समस्या हो त्यसले चाहिँ जुन 19औं शिखर सम्मेलन हुनुपर्ने हो त्यो पाकिस्तानमा हुन सकेन र त्यसलाई हामीले चाहिँ एकै ठाउँ ल्याउनको लागि हामीले पहल गरेर सार्क सदस्य राष्ट्रहरूका परराष्ट्र मन्त्रीहरूलाई न्युयोर्कमा जम्मा गर्यौँ, एक अर्कासँग कुरा गर्यौँ, अब अगाडि कसरी जाने भन्ने त्यो छलफल गर्यौँ। अब तेस्रो
डाक्टर भट्टराई, एउटा कुरा चाहिँ जनस्तरमा उठेको एउटा कुरा सोधिहालेँ। प्रधानमन्त्री शेरबहादुर देउवाको कार्यकालमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग खासै राम्रो सम्बन्ध विस्तार भएन भन्ने कुरा पनि बाहिर आइरहेको छ। यो कति सान्दर्भिक हो?
किन सम्बन्ध राम्रो थियो, सम्बन्ध राम्रो नभएको भएदेखि भिजिट हुने थियो, त्यसरी त्यत्रो महत्त्व दिएर भिजिटमा बोलाउने थिए, त्यत्रो महत्त्व दिएर चाहिँ अनि त्यो स्वागत सत्कार हुने थियो। म त्यत्रो महत्त्व दिएर चाहिँ जुन किसिमको चाहिँ
जुन औपचारिक भ्रमणहरू त भयो, तर एक किसिमको भनौँ न निर्वाचनमा पनि भारतको सहयोग रहेन भन्ने कुरा आइरहेको छ।
निर्वाचन त्यो हाम्रो आन्तरिक समस्या हो, त्यो आन्तरिक सवाल हो निर्वाचन। डोमेस्टिक पोलिटिक्सलाई नेपाली काङ्ग्रेसले, जुन नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार छ, उसले कहिले पनि त्यसलाई चाहिँ एक्सटर्नलाइज गरेन।
जस्तो विगत निर्वाचनमा भारतको सहयोग हुँदैन थियो।
त्यसकारण चाहिँ यो या हाम्रो चुनाव जुन तीन तहको चुनाव भयो त्यसमा चाहिँ विदेशतिर हेर्नुपर्ने कुनै कारणै छैन। मैले परराष्ट्र नीतिको, तपाईँले देउवा प्रधानमन्त्री हुँदाखेरि परराष्ट्र नीतिमा के के भयो भन्ने कुरा गर्दाखेरि अब तेस्रो तह म लिन्छु। अन्तर्राष्ट्रिय स्तरमा अक्टोबरमा संयुक्त राष्ट्रसङ्घको मानव अधिकार परिषदको चुनाव भयो। त्यो मानव अधिकार परिषदको चुनाव हुँदाखेरि 193 सदस्य छन् संयुक्त राष्ट्रसङ्घको। 193 मध्ये 166 देशले नेपाललाई भोट हाले, नेपालमाथि विश्वास गरे अथवा नेपालको क्षमतामाथि, नेपालको योग्यतामाथि, नेपालको विश्वसनीयतामाथि उनीहरूले विश्वास गरेर नेपाललाई चाहिँ भोट हाले। अहिले नेपाल संयुक्त राष्ट्रसङ्घको मानव अधिकार परिषदको सदस्य छ। संक्षेपमा भन्दाखेरि डोमेस्टिक लेभलमा नेबरहुडसँग, छिमेकीहरूसँग, रिजनल लेभलमा र अन्तर्राष्ट्रिय सम्बन्धमा, अन्तर्राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय समुदायसँगको जुन चाहिँ डिलिङ हो, जुन विश्वासको चाहिँ एउटा सम्बन्ध हो, त्यसलाई चाहिँ यो सरकारले एकदम अगाडि बढाएको छ र त्यसलाई मजबुत पारेको छ।
डाक्टर भट्टराई, एउटा प्रश्न सोध्छु म, जस्तै भर्खरै भारतका विदेश मन्त्री सुषमा स्वराजको नेपाल भ्रमण भयो, यहाँहरूले बोलाएर उहाँ आउनुभएको थियो कि अथवा नेपाल सरकारले बोलाएर उहाँ आउनुभएको हो कि त के हो यो अलिकति अनुरोध।
ल भन्नुहोस्। होइन, तपाईँ हामीलाई थाहा नै छ, यो हाम्रो तीन तहको चुनावपछि पहिलोपटक भारतका प्रधानमन्त्रीले हाम्रा तीनजना शीर्ष नेताहरूसँग टेलिफोनमा संवाद गर्नुभयो। त्यसपछि दोस्रो हाम्रो ठुलो दल जुन इमर्ज भएको छ पार्लियामेन्टमा चुनावबाट, उहाँको नेता केपी ओलीसँग चाहिँ फोनमा संवाद गर्नुभयो र दोस्रो संवादपछि यो भिजिटको कुरा उठेको देखिन्छ र उहाँहरूको बीचमा के संवाद भयो त्यो त हामीलाई थाहा छैन।
के यसको मतलब केपी ओलीले बोलाउनु भएको हो?
अब त्यो हुनसक्छ, त्यो उहाँले नै जान्ने कुरो हो। तर के भन्दाखेरि नेपाल सरकारलाई थाहा थियो, तर नेपाल सरकारको निम्तोमा होइन यो।
नेपाल सरकारको निम्तो चाहिँ होइन। यसरी दुईवटा सरकार हुँदाहुँदै प्रधानमन्त्री शेरबहादुर देउवाको सरकार छँदाछँदै निम्तो नगर्दै चाहिँ अर्को देशको चाहिँ विदेश मन्त्री चाहिँ यहाँ चाहिँ भ्रमण गर्नु कति सान्दर्भिक, यसलाई कूटनीतिक भाषामा के भन्न सकिन्छ?
उहाँ हेर्नुहोस् हेर्नुहोस्, कूटनीतिमा तपाईँले कूटनीतिको कुरा गर्नु, कूटनीतिमा के बोलिन्छ र के गरिन्छ भन्ने कुराको अत्यन्त महत्त्वपूर्ण चाहिँ ठाउँ हुन्छ। समय, शब्द, सन्दर्भ र अझ स्थानको पनि असाध्यै महत्त्वपूर्ण चाहिँ अर्थ हुन्छ। बुझ्नुभयो? अब यो हाम्रो चुनाव सम्पन्न भएको छ, गभर्मेन्ट बनिसकेका छैन, अनि उताको एकदम हाम्रो महत्त्वपूर्ण छिमेकी राष्ट्रको चाहिँ सरकार प्रमुखले चाहिँ हाम्रो एउटा जुन इमर्ज भइरहेछ पार्टी पार्लियामेन्टमा, उहाँसँग कुरा गर्नुहुन्छ, के कुरा गर्नुहुन्छ त्यो हामीलाई थाहा छैन। अनि त्यसपछि उहाँले चाहिँ एउटा ल म व्यक्तिगत रूपमा भेटेर म चाहिँ बधाई दिन आएकी हुँ भनेर चाहिँ जो परराष्ट्र मन्त्रीले, भारतका विदेश मन्त्रीले भन्नुभयो, हामीले त त्यही जान्ने हो होइन। व्यक्तिगत रूपमा भेट्नुभयो उहाँलाई, पहिल्यै केपी ओली उहाँ एमालेको अध्यक्ष उहाँलाई भेट्नुभयो, त्यसपछि माओवादीको अध्यक्षलाई भेट्नुभयो, राष्ट्रपतिजीलाई भेट्नुभयो, प्रधानमन्त्रीजीलाई भेट्नुभयो उहाँले सब।
तर उहाँको भ्रमणमा सरकारलाई प्राथमिकता नदिएको, महत्त्व नदिएको चाहिँ हो।
प्रधानमन्त्री र हाम्रो राष्ट्रपतिजीलाई उहाँले शिष्टाचार भेट गर्नुभयो, एउटा शिष्टता राख्नुभयो। र मेन कुरा चाहिँ जुन मुख्य कुरा हो, उहाँ एयरपोर्टबाट सिधै होटलमा गएर जुन किसिमको दुईवटा राष्ट्रिय झन्डाहरू राखेर, सुन्नु न, जो हो
म यही प्रश्न सोध्छु, यदि नेपालको विदेश मन्त्रीले अहिले चाहिँ भारतको कोही विपक्षी दलको नेतालाई खुसुक्क भेटेर भनौँ आफ्नो किसिमको व्यक्तिगत भेटघाट गरेको भए त्यो कति सान्दर्भिक रहन्थ्यो होला?
यो व्यक्तिगत सरकारी मन्त्री आउनु भएको छ, यो व्यक्तिगत भेटघाट उहाँहरूको लागि त होइन होला, तर हाम्रो नेताहरूले व्यक्तिगत भेटघाट जस्तो गरी चाहिँ प्रस्तुत गर्नुभयो मुलुकको अगाडि। जस्तै सोल्टीमा जुन किसिमको, अब त्यहाँ व्यक्तिगत भेटघाट पनि कसरी भन्ने, दुई उहाँ भारतको विदेश मन्त्री हुनुहुन्छ, हाम्रो चाहिँ एमालेको अध्यक्ष हुनुहुन्छ, राष्ट्रिय झन्डा दुईतिर राखिया छ, अनि वार्ता के भइरहेको छ हामीलाई त त्यो थाहा छैन। हाम्रा नेताहरूले त्यसलाई व्यक्तिगत जस्तो, यो राष्ट्रिय होइन जस्तो गरी चाहिँ त्यसलाई प्रस्तुत गर्नुभयो। अथवा यसरी भनौँ, नेपालको परराष्ट्र नीति हाम्रै कारणले, हाम्रै आचरणले एउटा तदर्थवाद जस्तो गरी चलिरहेछ, जुन तुरुन्त बन्द हुनुपर्छ, तुरुन्त बन्द हुनुपर्छ। यो तदर्थवादले राष्ट्रिय स्वार्थलाई, राष्ट्रिय सुरक्षालाई, राष्ट्रिय सम्मानलाई, राष्ट्रिय सार्वभौमिकतालाई यसले चाहिँ सहयोग गर्दैन। र अर्को कुरा यस्तो महत्त्वपूर्ण, मैले मिडियामा पढे अनुसार 45 मिनट जति उहाँहरूसँग एक्ला एक्लै वार्ता भएको छ। के वार्ता भएको छ भन्ने कुरा त्यो राज्यलाई जान्ने अधिकार छ। हाम्रो सम्माननीय नेता जसलाई हामीले प्रधानमन्त्रीको रूपमा हेरिरहेका छौँ, उहाँले त्यो वार्ताको संस्थागत मेमोरी राख्नुपर्छ।
केपी ओलीको र सुषमा स्वराज बीचको वार्ता मिडियामा सार्वजनिक हुनुपर्छ,
मिडियामा म भन्दैन,
सरकारलाई जानकारी हुनुपर्छ,
मिडियामा ठिक छ, उहाँहरूले दिनुपर्छ, र यो संस्थागत राज्य संयन्त्रको संस्थागत मेमोरीमा रहनुपर्छ,
राज्यलाई जानकारी नोटेड हुनुपर्छ,
हुनुपर्छ।
परराष्ट्र मन्त्रालय यति पनि जानकारी गराउनु।
उहाँ पूर्व प्रधानमन्त्री हो, अनि त्यसपछि चुनावबाट जुन चाहिँ एउटा नतिजा आइरहेछ, संसदमा सबभन्दा ठुलो दलको नेता पनि हो। त्यस्तै माओवादी अध्यक्ष उहाँ पनि पूर्व प्रधानमन्त्री हो। पूर्व प्रधानमन्त्रीसँग व्यक्तिगत कुराहरू हुँदैनन् होला। अरू राष्ट्रहरूको अरूतिर इन्टरनेसनल प्र्याक्टिसमा हामीले जति देखिरहेका छौँ, यस्ता कुराहरूको सेयरिङ राज्य संयन्त्रसँग हुन्छ, सरकारसँग गर्नुपर्छ।
डाक्टर भट्टराई यहाँ परराष्ट्र मामिलाको विश्लेषक पनि हुनुहुन्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले यसो किन गरे होलान् यसपटक?
होइन,
विगतमा नाकाबन्दी पनि भएको थियो होइन,
नाकाबन्दी भएको थियो
यसपटक चाहिँ किन यसो भयो होला?
होइन, उहाँलाई के लाग्यो, के महत्त्व लाग्यो, अनि त्यसपछि नेपालमा चाहिँ एउटा किसिमको स्थिति विकसित हुँदैछ, त्यसैले चाहिँ मैले अहिले अब चाहिँ पठाउनुपर्छ, मेरो पोलिटिकल मेसेज पठाउनुपर्छ, मैले मेरो एउटा स्पेसल मेसेन्जर पठाउनुपर्छ भनेर उहाँ मेसेज लिएर आउनुभयो। अब उहाँ हेर्नुहोस्, नेपाल र
यो भारतीय शैलीलाई उत्ताउलो परराष्ट्र सम्बन्ध भन्ने के भन्ने हो यहाँको भाषामा?
त्यसलाई म त्यसरी उत्ताउलो त भन्दिनँ। भारत एउटा विश्वको सबभन्दा ठुलो प्रजातान्त्रिक देश हो, एउटा इमर्जिङ ग्लोबल पावर पनि हो, एउटा विश्व रङ्गमञ्चमा भारतको भूमिका महत्त्वपूर्ण छ। यो सेक्युरिटी काउन्सिलको, संयुक्त राष्ट्रसङ्घको सेक्युरिटी काउन्सिलको सदस्य नभए पनि विश्वमा केही यस्ता मुद्दाहरू छन् जुन मुद्दामा भारतको सहयोग बिना, भारतको सहयोगिता सहभागिता बिना, भारतको भूमिका बिना ती समस्याहरू सुल्झिन सक्दैनन्। त्यसैले यस्तो भारत महत्त्वपूर्ण चाहिँ मुलुक हो, महत्त्वपूर्ण भूमिका छ यसको। यस्तो यो इमर्जिङ पावरले यो किसिमको डिप्लोमेसी, यो यसरी पावर चाहिँ त्यो त उहाँहरूको कुरो हो, हामीले भन्ने कुरो होइन।
भन्छ एउटा स्वाभिमानी राष्ट्र
भारत र सुन्नु न, भारत र नेपालको बीचको सम्बन्ध यति बहुआयामिक छ र दुई स्वतन्त्र र एउटा सार्वभौम मुलुकको बीचमा, नेपाल र भारतको बीचमा सरकार र जनस्तरमा तपाईँको जति किसिमको चाहिँ ट्रान्जेक्सन अथवा अन्तर्क्रिया हुन्छ दैनिक रूपमा, त्यस्तो किसिमको चाहिँ कुनै मुलुकको बीचमा सायदै होला भन्ने मलाई लाग्छ।
जस्तो यहाँले भनौँ न सरकारलाई कुनै जानकारी पनि भएन अथवा एमाले अध्यक्ष केपी ओली र विदेश मन्त्री सुषमा स्वराजको भ्रमणमा के के भयो 45 मिनटसम्म होइन, फेस टु फेस वार्ता भएको छ, यो राज्यलाई नोटिस छैन, यसको बारेमा कुनै जानकारी छैन र केपी ओली अथवा एमाले पार्टीबाट चाहिँ प्रधानमन्त्री कार्यालयमा अथवा यहाँहरूसँग केही सम्पर्क भयो?
होइन, मलाई थाहा हुनुपर्छ भन्ने मेरो चाहिँ ऊ होइन, राज्य संयन्त्रलाई थाहा हुनुपर्छ। इन्टरनेसनल प्र्याक्टिस छ नेताहरूको बीचमा वान टु, सुन्नु न म भन्दैछु, इन्टरनेसनल प्र्याक्टिस छ, वान टु वान कुरा हुन्छ नेताहरूको बीचमा।
किन उहाँ भने पूर्व प्रधानमन्त्री पनि हो।
त्यो ब्रेक थ्रुको लागि वान टु वानबाट धेरै कुराहरू आउँछन् पनि, तर जुन कुरा हुन्छ राज्य संयन्त्रलाई थाहा हुनुपर्छ। राज्य संयन्त्र बेखबर रहन हुँदैन। यो बेखबर राज्य संयन्त्रलाई राख्नु भनेको तदर्थवादलाई प्रोत्साहन दिनु हो। त्यसकारण जुन हाम्रो परराष्ट्र नीतिमा तदर्थवाद छ, यो तदर्थवादको तुरन्त अन्त हुनुपर्छ र हामीले एकले अर्कालाई यसै गरी हामी गर्दै गयौँ भनेदेखि हामीले एक अर्कालाई चाहिँ अलि कम राष्ट्रवादी देख्ने अथवा एकले अर्कालाई होच्याउने किसिमका कामहरू हामीले बन्द गरेनौँ भनेदेखि अनि हामी हेपिन्छौँ। त्यसकारण म भन्छु नवराजजी, यदि एक नेपालीले अर्को नेपालीलाई, एउटा नेताले अर्को नेतालाई होच्याउने काम जबसम्म बन्द गर्दैन तबसम्म हामीलाई चाहिँ समस्या हुन्छ र यो तदर्थवाद जान्छ। आन्तरिक राजनीति गर्नुहोस्, एकले अर्कालाई गर्नुहोस्, तर जब सीमाभन्दा बाहिरको कुरामा आउँछ, परराष्ट्र नीति भनेको त मैले बुझेको राष्ट्रिय स्वार्थको कुरो हो, राष्ट्रिय सम्मानको कुरो हो। त्यसकारण चाहिँ यस्ता कुराहरूमा त हामी त सबै एक छौँ नि। नेपालको सीमाभित्र
जस्तो यहाँको कुरा सुन्दाखेरि चित्त दुखाइ पनि देखियो होइन, र भारतीय दूतावासबाट पनि केही जानकारी आयो कि आएन, के छ? जस्तो उहाँको भ्रमणलाई चाहिँ अब विगतमा बिग्रेको सम्बन्ध
होइन, हामीलाई होइन, भारतका विदेश मन्त्री नेपाल आउँदै हुनुहुन्छ भन्ने कुरा सरकारलाई अब जति दिन अब त्यो धेरै अब त्यो वार्ता जुन वार्तालाप भयो नि त्यहाँबाट उद्गम भयो होला त्यो भिजिटको, तर सरकारलाई जानकारी थियो, सरकारलाई जानकारी उहाँ विदेश मन्त्री नेपालमा आउने जानकारी सरकारलाई थियो।
चाहिँ केपी ओली र भारतीय प्रधानमन्त्री मोदी र केपी ओली बीचको टेलिफोन वार्तामा त्यो चाहिँ निम्तो आएको हुनुपर्छ।
त्यही होला अनुमान गरौँ, अरू त हामीलाई केही थाहा छैन, मलाई थाहा छैन एटलिस्ट।
प्रधानमन्त्री परराष्ट्र सल्लाहकारलाई थाहा छैन, परराष्ट्र मन्त्रालयलाई थाहा छैन।
मलाई थाहा छैन त्यो कुरा। परराष्ट्र मन्त्रालयलाई पनि आएको जस्तो अब त्यो वार्ताको संवाद थाहा छैन।
फेरि प्रधानमन्त्री स्वयं पनि परराष्ट्र मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ।
हो हो हो, अहिले प्रधानमन्त्रीज्यू नै परराष्ट्र मन्त्रालयको कार्यभार पनि राख्नु भएको छ।
चित्त दुखाइको विषय सुषमा स्वराजसँग प्रधानमन्त्री राख्नुभयो कि भएन होला, के भयो?
अनि किन चित्त दुखाइको? उहाँसँग हामीले गर्ने होइन, आन्तरिक कुरो, हाम्रो इन्टर पार्टी रिलेसन जुन हुन्छ नि, पार्टीहरूसँगको सम्बन्ध हामीले किन उनीहरूसँग गर्ने? आन्तरिक राजनीति, हामी पार्टीसँग जुन भिन्नता छन् एकअर्कासँग, ती हाम्रा आन्तरिक कुरा हुन्, हामीले उनीहरूसँग गर्ने कुरै होइन नि। चुनावको कुरो यो हाम्रो आन्तरिक कुरो हो, हामीले किन उनीहरूसँग गर्ने?
अब भारत साइडबाट हेर्दाखेरि चाहिँ वाम गठबन्धनको सम्बन्ध कतै भारतलाई छाडेर चीनतिर पो जाँदैछ भन्ने एउटा मनोवृत्ति हुन्छ नि, त्यो त्रासले उहाँहरू दौडेर आउनुभएको हो त?
त्यो किसिमको हेर्नुहोस्, यो अन्तर्राष्ट्रिय सम्बन्धमा एउटा पर्सेप्सन एउटा हुन्छ, रियालिटी अर्को हुन्छ। पर्सेप्सन र रियालिटी चाहिँ फरक हुन्छन्। यदि यो पर्सेप्सन जुन कुरा पर्सिभ गरिन्छ नि त्यो रियालिटी हुन सक्दैन। यदि हामी पर्सेप्सनको पछाडि दौड्यौँ भनेदेखि बडा खतरनाक प्रवृत्ति त्यहाँ सुरु हुन्छ। हाम्रो भूगोल, नेपालको भूगोल अन्तर्मुखी छ। त्यसकारण चाहिँ कुनै पनि सरकार, हाम्रो सरकारले यो भारत ढल्किने कि चीन ढल्किने भन्ने काम गर्नै सक्दैन र हामीले त्यो गर्नु पनि हुँदैन, हामी गर्दैनौँ। हामी हाम्रा विशाल छिमेकीहरू बीच एउटा सन्तुलित सम्बन्ध राखेर, विश्वासमा सम्बन्ध अगाडि बढाएर अनि हाम्रो चाहिँ गरिबी पछौटेपन जुन छ त्यसलाई चाहिँ हामीले अनि त्यसबाट हामी माथि निस्कने हो, जनताको जीवन स्तर माथि उठाउने हो र उहाँहरूको जुन चाहिँ अहिले आर्थिक गतिशीलता छ मुलुकमा, त्यो गतिशीलताबाट हाम्रो आन्तरिक डोमेस्टिक हाउसलाई ठिक ठाउँमा राखेर राष्ट्रिय एकता र मेलमिलापलाई चाहिँ कायम राखेर समृद्धिलाई हामीले कसरी अगाडि बढाउन सकिन्छ, जनताको जीवन स्तर कसरी अगाडि बढाउन सकिन्छ, त्यो हाम्रो प्रायोरिटी हुनुपर्छ।
हस् डाक्टर भट्टराई। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ प्रधानमन्त्री शेरबहादुर देउवाका परराष्ट्र मामिला सल्लाहकार डाक्टर दिनेश भट्टराई र भर्खरै भारतीय विदेश मन्त्री सुषमा स्वराजको नेपाल भ्रमण चाहिँ नेपाल सरकारले औपचारिक निम्तो नगरेको कुरा खुलासा गर्नुभएको छ। यो भ्रमण चाहिँ सरकारी तहमा भएको होइन। यसरी सरकार चाहिँ रहँदा रहँदै गर्दा चाहिँ एउटा स्वाभिमानी राष्ट्रको लागि यति बेला सुषमा स्वराजको भ्रमण त्यति उपयुक्त नभएको र स्वाभिमानी राष्ट्रको हितमा नभएको, यसमा सबै राजनीतिक पार्टीहरू जिम्मेवार रहनुपर्छ भन्ने कुराको खुलासा प्रधानमन्त्रीका सल्लाहकार, परराष्ट्र सल्लाहकार डाक्टर भट्टराईले खुलासा गर्नुभएको छ। यहाँले जुन सुषमा स्वराजको भ्रमण दुई मुलुक बीचको इन्टरनल पोलिटिक्सको मा चाहिँ त्यति सान्दर्भिक थिएन भन्ने कुरा उठाउनु भएको छ। यहाँले स्टुडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण विचारहरू राख्नुभयो र केही कुराहरू खुलासा पनि गर्नुभयो, यसप्रति हामी आभारी छौँ।
धन्यवाद अवसरको लागि।
हस् दर्शकवृन्द, आज हामीले बदलिँदो परिस्थितिमा नेपालको भारत र चीनसँगको सम्बन्ध र भर्खरै सुषमा स्वराजको भ्रमणको विषयमा प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर दिनेश भट्टराईसँग वार्ता गऱ्यौँ र उहाँले यो भ्रमण चाहिँ वास्तवमा चाहिँ नेपाल सरकारको निम्तोमा गरिएको थिएन, यस्तो खालको भ्रमण चाहिँ कूटनीतिक तहमा त्यति सान्दर्भिक हुँदैन भन्ने कुरा खुलासा गर्नुभएको छ। यो आन्तरिक राजनीतिक पार्टीहरूको बिचको समस्या अन्तर्राष्ट्रिय रूपमा देखाउनु हुँदैन थियो भन्ने पनि प्रसङ्ग उठेको छ। दर्शकवृन्द, आजको कार्यक्रम नियमित प्रस्तुति 6 प्रश्न यति नै। डाक्टर भट्टराईप्रति आभार व्यक्त गर्दै हामी सबै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।